सबैमा नमस्कार तथा न्यानो माया।
बाहुनथानको यात्रा राति छ।
म हजुरहरूकै प्यारो साथी सुजन।
ए मुखा लाइट बाल्ने केटाहरू त म हो बाहुनथान हाम्रो केटाहरूसँग
आज पनि फेरि बाहुनथानको भ्लग लिएर आएको छु। सबैले हेरेर माया र साथ सपोर्ट गरिदिनु होला है त।
मुखा बाल्ने केटाहरू लाइट हेर हो आफ्नो। ल यी केटाहरू है, रमाइलो छ बिहानको मर्निङ वर्कको यी हो। ल फाइनल्ली अब बाँकी कुरा चाहिँ माथि आएर फेरि भेटिन्छ है। यो रहेछ माया मैले बिर्सेँ भयो अब त केटा ल यो हाम्रो गाउँलाई हेर्नु त। ल रमाइलो भइरहेको। हाम्रो मेला साहब पनि आज बिहानै मर्निङ वर्क दादा।
यस्तै
है हो साहब केही छ भन्नु?
केही छैन के।
ल सूर्य साहब केही छ भन्नु?
उसले सोधेको होइन के छ
बिहानै मर्निङ वर्कको है बाहुनथानको यात्रा। साहब केही छ?
बिहानको मर्निङ वाक
एकदम एकदम भेरी नाइस,
ल ल सर केही छ हजुर आज बिहानको यो मर्निङ वर्कको विषयमा?
हेलो। यो बुढेसकालको हड्डी खाइरहेको छु मैले।
बास ल यतिको हुनु पऱ्यो है।
बुढेसकालको हड्डी खुवाउनु पर्यो।
एकदम बेस्ट।
बेस्ट।
हामी अब सिँढी चढ्दैछौँ होइन, बाहुनथानको लागि केही
ल ए बाहुनथानको लागि
रातिमा देखिएन र हो।
होइन फ्ल्यास है। ल बाहुनथानको उकालो है, पसिना खलखल्ती भइयो हामी 12-15 जना।
भन्दा म भन्छु
बाबाले
गाइस, एकचोटि चाहिँ वालिङ आयो भने चाहिँ बाहुनथान चाहिँ घुम्न आउनुपर्ने एरिया हो, त्यसैले चाहिँ नछुटाउनु होला गाइस है।
हो
रातिमा केही देखिएन तर रमाइलो छ भन्नु।
अहिले हामी चाहिँ भर्खरै कति बजे छ भन्दाखेरि 5:34 भइरहेछ अहिले। अब बिहानको चाहिँ सिन कस्तो हुन्छ
हामी माथि गएर फेरि हेर्छौँ।
माथि गएर देखाउँछु होइन गाइस।
हस् ल फेरि माथि गएर देखाउँ केही छ भन्नु।
तपाईँको हिँडेर फाइनली हामी चाहिँ अहिले आरटीसम्म आइसकेका छौँ। अझै पुग्नको लागि चाहिँ अब लगभग 15-20 मिनट जति बाटो लामो लाग्ला। अब 15-20 मिनटको टाइममा भनेको तपाईँलाई चाहिँ माथि गएर चाहिँ वालिङको बब्बाल बिल होइन त।
बस बस गुरुबा केही छ?
बाफ
यति स्वच्छ वातावरण, यस्तो स्वच्छ नेचुरल हावामा हामी हिँडिरहेको छौँ बिहान बिहान मर्निङ वाक, एकदम बेस्ट राम्रो।
ल ठिक हो यो गाइस, हामी हिँडिरहेछौँ उकालो, पसिना पसिना त्यस्तै छ। अब यही हो, फेरि भेट्छौँ हामी माथि। तपाईँहरूलाई रातिको भ्यू चाहिँ केही देखाउनु पाइनँ, अहिले राति भएर फेरि पछि माथि गएपछि हामी आउँछौँ है त। दाईहरू सापहरू यहाँ आइपुग्नु भएको, अब सापहरू नै आउनुभयो।
अहिले एकछिनपछि फर्किने
एकछिन बस्नु है गुरुबा।
आराम गर्ने कि यहाँ चौतार रहेछ। आराम गर्ने, आराम गर्ने।
केही छ केटा यता हेर है, केही छ? थाक्या छैन? थाक्या?
रानीमहल ए पाल्पाको
ल हामी चाहिँ फाइनल्ली अब बाहुनथानको स्टार्टिङ पोइन्टमा आइपुग्यौँ है। ए यो ल हामी हिँड्दैछौँ, गाह्रो चाहिँ हुँदो रहेछ उकालो आउँदा। हेर्नुहोस् ओके दाइ।
कम
ल मायाको साथ दाईहरूको सपोर्टले गर्दा I'm stay here Bahunthan है दाइ।
फाइनली गाइस लुक
देखि स्वर्ग यहीँ आउनु सक्दैन भन्थ्यौ नि।
दामी गाइस, यताबाट गर्ने यताबाट गर्नु भयो गौ। अब त खासै टाढा भयो जस्तो लागेन यार होइन। वाउ दामी दामी ल बबाल
यही सिँढीमा आएर भिडियो बनाइथ्यौ नि तिमीले, आइपुग्यो अब म।
वाउ बबाल रहेछ त्यो झर्दा त।
उता डाँडा पनि जान्थ्यो उता। ए स्याङ्जाको बाहुनथान यो चाहिँ चेन्ज गर्नुपर्ने रहेछ।
मिठो तरिकाको यात्रा भयो।
ए
दिनभरि बस्ने।
आमा, यी छोरो बाहुनथान आयो है, हेर्नु तपाईँको माया र साथले आज छोरो बाहुनथान आइपुग्यो है आमा।
बिहान है। रमाइलो ठाउँ छ बाहुनथान। हेर्नु यो हो भिडियो रातिमा आइसकेको छ, भ्यूहरू उँधोको छ, सब रमाइलो नै छ है गाइस। बाहुनथान रमाइलो छ है, हेर्नुहोस्। तिम्रो बाहुनथान है यो। ओए बाबु ओए, लमजुङे होइन कि वालिङको बाहुनथानमा हावा सरर। गाइस दामी रमाइलो ठाउँ छ, अझ अलिकति भ्यू खुल्दैछ, हामी आयौँ। हेर्नु त भ्यूहरू दामी छ उतातिरको पाहाडहरू पनि।
अहिले फोन गर्छन् अब। कसले केटीहरू? डाँडा देखाइदिनु, डाँडा भिडियो कल गरेर। दामी छ गाइस, फाइनली आइयो होइन,
दाइ आउनुपर्छ। अनि
एकचोटि आउनै पर्ने ठाउँ दामी छ गाइस, बब्बाल।
अनि हेर्नुहोस् ल
We are still here.
सब केही छ भन्नु?
एकदम ठिक छ गाइस।
ल आउनुपर्ने ठाउँ हो होइन।
यो हाम्रो स्याङ्जा वालिङ बजारभन्दा हल्का माथि डाँडामा बाहुनथान भन्ने ठाउँ छ, यति रमाइलो ठाउँ छ। यहाँ एकचोटि आउनु होला, स्वच्छ वातावरण, स्वच्छ नेचुरल हावाको मजा लिनु होला है त।
अनि बस
हेलो हेलो, हामी बाहुन डाँडा आइयो होइन, सफल भयो।
दादा केही छ?
अब टोलीलाई कुरौँ, एकछिन रेस्ट गरौँ होइन।
बस एकछिन अनि फेरि अझ रमाइलो गरौँ, इन्भाइरोमेन्ट लिउँ।
English Hindi Nepali हान्दिने के।
गाई चाहिँ यो हेर्नु बाहुनथान रमाइलो छ है।
We are here लेकिन
फेरि भेटौँला ल।
दिनभरि बस्ने के
आमा यी छोरो बाहुनथान आयो है, हेर्नु तपाईँको माया र साथले आज छोरो बाहुनथान आइपुग्यो है आमा।
ल ल ल ल टोलीलाई झ्यापझुप गरिदिनु, 18 रुपियाँ भने होइन 1000 पठाइदिनु, पठाइदिनु।
ल दाइहरू हामी उताको चौतारामा जाँदैछौँ है।
डान्स डान्स भाइ भन्ने।
यस्तै गाइज, अब रमाइलो भनेको गरिरहौँ।
हाम्रो त हिजो बेलुका यहीँ आउने प्लान थियो, क्यान्सल भएर हो नि सर।
It's good.
हामी तर्न होइन, हामी तर्न गइनँ नि सर।
हामी हिँडेर आउने हो। भोलि बिहान म मर्निङ वाक चाहिँ बाहुन डाँडा भन्ने।
त्यही भनेर रोकेको हामी एक्लै। दादा
ल गाइस है, त्यहाँ एउटा सिङ्गल ट्री छ, त्यहाँ पनि वेट फर it.
वेट फर it है, हामी के देखाउँछौँ अब फेरि।
Okay,
For it.
बाहुनथान
अहिले जति पनि म ठाउँमा गएको त्यो ठाउँमा सब ठाउँमा घुमाइदियो क्या। आइज चल, घरमा जे भन्छन् सरकार होइन, त मेरो बुढी चल, म घर फोन गर्छु आइज, सिधै म त चल
बस भोलि बोलाइदिनु न त, पर्सि घुमाइदिनु
होइन, खालि सानो सानो त पठाइदिन्छ हुन्छ र।
भनेपछि सर हुनुहुन्छ त अनि
बाहुन डाँडा पऱ्यो त एकदम ठिक हो नि, यहीँ पऱ्यो त।
बस। अनि यतैतिर आउनु पाएको भने चाहिँ हुन्थ्यो है चिनात मलाई।
मानौको हातैमा नजर
सानो सानो भिडियोको क्लिप बनाएर भनिराख बाबु, काम लाग्छ पछि।
ओ बाहुन थानैमा मेरो दिल बस्यो तिम्रो मायामा, वालिङ बाहुन थान।
सिटोमा
हो दामी रहेछ तपाईँले चार पाँचवटा सर ल्याएर ट्याक्क ट्याक्क राखेर ट्याक्क काम भयो।
घुम्न आइयो।
मर्निङ भ्लग है, मर्निङ है, यो मर्निङ सुट हो। हामी चाहिँ मर्निङमै हिँडिरहेको छौँ है। अब त्यही हो,
रहेछ बे।
पसिनै पसिना हामी 5।
620। कस्तो दामी है।
भूकम्प पहिला
तर यतातिर धेरैले बेम्बो लाउँदो रहेछ नि, बेम्बो, किनकि पहिरो जान्न नि त बेम्बोले।
गुड गुड। त्यहाँ त लक छ क्या यार, लक छ कि जस्तो लाग्यो।
गाइज यो बाटो चाहिँ यहाँनिर गेट छ होइन, तर ठिक छ, केही छैन।
ए पर्यटकीय उद्यान रहेछ नि त, अनि उद्यान, पर्यटकीय उद्यान बाहुनथान पर्यटकीय उद्यान बबाल।
अनि अँ
ल
यहाँबाट माथि वे रहेछ, यो बाटो उक्लिने त हामी अहिले।
अहिले यस्तो त्यति माथिको रहेछ कि
ए यो गाइज अब हामी बाहुनथानको भ्यूमा
बबाल थियो क्या यार, कस्तो दामी लाग्यो मलाई यो ठाउँ यार, जग्गा किन्छु
यो बस्ताको हो।
त्यही अब गाइज हामी रमाइलो गरिरहेको छौँ,
आएर यहीँ रोक्ने कुरो त राम्रो आउनु रहेछ मोबाइलमा, मेरो जस्तै रहेछ। कुन छैन, टोन मात्रै बज्छ।
रमाइलो छ।
मेरो पनि त्यही हाल छ, हेर्नु सधैँ आउँछ।
हामी बाहुनथानको सिङ्गल ट्री जाँदैछौँ, हजुरहरूले पनि आउनु भएको होला, हेर्नु, रमाइलो गर्नु है।
हेर सुरुमा ल पर्ने बेलामा के एउटा काठमाडौँमा ल पर्ने बेला त्यत्तिकै मोबाइल ए कसम गोजीबाट निकाल्ने आएको छैन, बुढी लागेको चलाउने होइन।
त्यही हो, वालिङको बाहुनथान रमाइलो छ। भ्यू हेर्नुहोस् है, आमामा कस्तो दामी हेर्नु है। उँधोको झन् अब पुरै तुवालो बसेको छ पारी डाँडाहरू है।
बब्बाल हो कि त्यो ठाउँ त। को छ त्यहाँ?
ल 13 गते ले पनि हामीलाई केही छैन, यति घुम्यो खुसी भयो।
ए मान्छे जान्छन् कि क्या हो, काग छ क्या त्यहाँ त?
अब
होइन त, हेर त मान्छे हो र।
ल
कहाँ गयो त्यो?
त्यसलाई 1 2 3 त्यसलाई परेर ठेलाउँछु। 1 2 1 2 1 1 1
एक दुई एक दुई दाइने नजर।
हेऱ्यो त्यसले ऊ
उडो के।
1 2 1 2 दाहिने नजर। यार यस्तो राम्रो
ल ऊ लाग्यो, यो तल लाग्यो ल
अघिको
तुवालो अहिले एकछिनमा फाट्छ कि छैन, तुवालो सबै तल बस्छ कि एकछिनमा।
यो फाइदा हुन्छ क्या।
छुट्टै 1 मिनट 5 मिनट जस्तो लागेको अँ उक्लेको भएर थाहा नभएको झर्दा गाडीको बाटो बाटो झऱ्यो।
पानी पनि रहेछ नि त। हाम्रो अङ्कल आउनु भएको छ यतातिरको। हेलो अङ्कल, रमाइलो छ है।
ए पानी हो,
अँ अहिले खानु यो खाने पानी होइन हो।
खानु मिल्छ?
ल ल
गरम होइन खानु पाइप फुटेर रहेछ कि होइन?
पानी खाइहाल्ने।
त्यो इयर फालेको, इयर फाले पनि खानु त मिल्छ क्या।
यो पानी भनेको मैदान मुनिबाट आएको पानी हो। 38 सालको त्यो 37 सालदेखि आएको पानी।
ओ
3, 4, 45 वर्ष भयो के।
ल
मुख मात्रै भिजाएको कि मैले, फुल्यो नि त हात। ल है अँ
कस्तो दामी छ पानी पोखरी खानु त यार,
हो त्यसो गर्ने, थोरै खाने, मुख मात्रै भिजाउने कि बस भिज्यो भयो हो, मुख भिज्यो पुग्यो के। ल है गाइज हामी यहाँ पानी खाएको।
दामी मिठो पानी छ है
अनि पानी त मिठो रहेछ यार।
गाइज, मिठो पानी छ है। लडिएला बिस्तारै बिस्तारै। तर त्यो दाइ हुन त दाइ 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 हुन त तिमीले मलाई के देखेर छोड्यौ हुन त है, भन्यो होला चाहे रूपको नराम्रो त छु म अभियसली, तर मन बुझिनौ। तर आज बाहुनथान आइपुगेको छु कि तिमीले यहाँभन्दा अगाडि तिमीले बाहुनथान आएर भिडियो बनाएर मलाई देखाएको थियौ कि, आज म पनि बाहुनथान आउँदैछु।
तिमीले काले छोडेर गोरे रोजेको होइन, आज काले र गोरे सँगै छौँ।
हेर हेर तँ एक्लो भास, तैँले खोजेको रङ पनि मैसँग आइसक्यो कि अब तैँले पाउँदैनस् के, यति कुरा चाहिँ बुझ।
अझ त्यहीँ झुन्डे खाने।
झरिसक्यो उस्तो पऱ्यो टोली।
तैँले खोजेको रङ पनि मैसँग आइसक्यो कि अब तेरो छैन।
साँच्चै खेलाउनु पर्छ अब एक दुई। टोली त्यस्तो रहेछ के, कति खोल त भन्ने खुल्ने यस्तरी हेर्ने, ए ल भयो बन्द गर भन्ने खाले रहेछ।
आउँछ खानु खाँदैछ
भोलि होस् कि मैले त्यो पऱ्यो भने यसको यो पछाडि यस्तो कोठी छ, यहाँ यस्तो छ भन्ने खालको क्या।
अनि
पुरा आगो फुकेर क्याम्प फायर गर्ने छ।
क्याम्प फायर बस्ने ठाउँ रहेछ।
यही रुखमा छु कि म हेर।
काठमाडौँ ल्याउने है।
बाहुनथान उता रहेछ नि त दाइ, बाहुनथान हो
सुजनकोबाट हान्नु। सुजन
दाइ।
त्यो पानी ट्याङ्की हो कि।
एक यो सहितको पुरै ट्याक्क डाँडा। कसरी बस्नु भन, त्यसरी बस्नु।
एक सेकेन्ड यता भिडियोमै हुनुहुन्छ ल।
यहाँ पनि अहिले
अब हामी फोटोमा जाँदैछौँ है ल।
यो त आँखै देखिँदैन यार, के गर्नु?
रमाइलो छ है। हाम्रो जोडीले डान्सको यहाँ कोरियोग्राफर हो उहाँ चाहिँ।
हेर्नु यस्तो देखिसक्यो
हाम्रो जोडी कोरियोग्राफर भिडियोको लागि सिक्दै हुनुहुन्छ।
के नभन्नु न यार जोडी यार।
ल हेर्नु, यो देखि हेर्न आएको हामी, घाम लगाइसक्यो आउँछ।
हाम्रो उहाँ चाहिँ मस्ट टिकटकर हो है।
यो आउँछ कि अलि घाम अझै चर्को लाग्यो भने यो आउँछ कि आउनु त बेलुका पनि आउँछ।
हो हाम्रो प्यारो भाइहरू।
टावर रहेछ गुरुबा त्यहाँ।
टावर भिडियो फोटोसुट पनि भइरह है। यसले पोजिसन सिकायो बाबुले गुटला।
यो गाउँ ठिट्टो म मात्रै
तल गएर थुपिन्छ बजारमा, त्यसपछि सनराइज हुन्छ, त्यसपछिको भ्यू चाहिँ बबाल हुन्छ।
बाहुनथानको हेर्नुहोस् दामी छ।
अब यो भयो होइन, यो भनेको दिउँसोको होइन। ल हेर्नु तपाईँले यहाँ अब
गाइज वेदर क्लियर हुँदैछ है, रमाइलो ठाउँ छ। मेरो दाइ
महिला पुलिस त होइन,
हाम्रै पुलिसहरू के हुन्छ क्या सर?
कसलाई होला त्यस्तो?
हामी चाहिँ रमाइलो छ है,
अनि अनि
कता गयो ऊ?
यो केटीलाई रिक्वेस्ट गरेर खिच्नुपर्छ कि एउटा।
स्याङ्दा गुरुबा हल्का उ गर्नुपर्छ अरे गुरुबा।
जोगिनुपर्छ हो नि।
हल्काइसक्यो त उसले, पहिला हल्काइसक्यो क्या।
के भन्दा रात सुत्नु भयो नि त।
अब उसको पक्षमा कोही छैन, सपोर्टर एकजना पनि छैन त।
ए यो गाइज हामी
हामी कामै त्यस्तै गरेर कसैसँग नमिल्ने क्या कुनै दिन त्यसले राम्रो कुरो टेक्नु
बस रमाइलो भइरहेको छ। आज हामी चाहिँ बाहुन डाँडाबाट अब घुम्दै यस्तो दामी भ्यूहरू छ, तर आज थोरै तुवाइलो लागेर मात्रै हो।
उटपट्याङ कुरा मात्रै
घाम त यता देखियो त अहिले त फेरि
दामी छ है, रमाइलो भए। ल अरू त्यही हो।
यसले तताएर तल झर्ने
भन्थ्यौ नि आउँदैन,
4 बज्यो होइन, बिहानको थकै बिर्स्यो कि गऱ्यो नि त।
अहिले आउँछ एकछिनमा घाममा।
एकचोटि बतास चल्यो भने हराउँछ क्या।
सुतेर बसेर साला घुम्न र भन्दाखेरि
अनि यस्तो अपर्च्युनिटी र यत्तिको कमान्डर पाउँदैनस् केटा।
यस या अझ होइन सर, भरतपुरमा के मलाई के 3 महिनामा हाम्रो तालिम उद्घाटन भएको थियो नानीचोडा 70को के 3 महिना 1 2 1 2 1 भन्दा बायाँ घुँडा टेक भनेर लौरीमा यताउता सलाम दिएर पठाएँ होइन।
बस देखिस् नि अब यस्तै हो।
गएँ भाँडा एउटा नाम यमुना हट्टाल भन्ने थियो कि ट्वाइसी रहेछ कि जस म्यादीको ट्वाइसी होइन। अनि म चाहिँ त्यहाँ गएको, अनि हलदर मेजर हामी सबै एउटै बुँदा परियो।
कुरा सुन्नु है मेरो दाइको।
अब हलदर मेजर साहबले चाहिँ अब हुन्छ नि त, मैले भनेको भन्दा लेडिज तिमीहरू अब किनकि अब अलिकति एउटा बच्चा भएको हामी पनि थियो नि त, हामी के भन्दा तिमीहरू चाहिँ खाना पकाऊ हामी ड्युटी गर्छौँ नि त होइन सर भनेको।
म त हतियार परेको थिएँ यताबाट।
हलदर मेजर नमान्ने, किन नमान्ने रहन त त्यही भएर नमान्ने कि त ड्युटी हाल्नुपर्छ कहाँ हुन्छ, के अरे ऊ गस्ती जानुपर्छ भन्ने फलानु
के थाहा चलाइदियो 8-9 वटा भोट खस्यो पनि एउटा आएर यो मतदान अधिकृत काम देख्यो भने नवलपुरमा काम देखो साला, समानुपातिक के अरे प्रत्यक्षका एकै मतपत्र चलाइदिए यहाँ साला। यो भाइ त्यहाँ त मार्न आएको नि, 35 दिन भयो जम्मा, न पेस्तोल छ न लाठी छ न केही छ।
हो नि।
धन्न त्यहाँ एउटा कमान्डो गुरुबा थियो कि तपाईँ नडराउनु सर, केही हुन्न, झगडा गरिनु आफू झगडा गर्ने हो, यसलाई हान्न दिनु भएन, केही हुन्न अरू भने त्यसले जोगाइदियो कि।
ए त्यस्तो त्यो एक्सपिरियन्स मान्छे भए सजिलो नि सजिलो हुन्छ होइन सर?
ए यार म त सबलाई फोन हान्थेँ कि, सशस्त्रको लागि, आर्मीको लागि, हाम्रो डिएसपीलाई, हाम्रो इन्सपेक्टर सबलाई फोन हान्थेँ। यस्तो यस्तो भयो भनेर उहाँ त रोक्क जस्तो छ यस्तो यस्तो भनेर फोन हान्थेँ। टुक्का टुङ पुरै त्यहाँ एकछिन हुन धेरै त पुलिस भयो।
बाहुनथान स्विमिङ पुल
आउनु अनि यार मलाई खटाएर
तर पानी रहेनछ क्या है।
पानी हाल्यो भन्छ क्या हाल्यो।
रमाइलो भएको छ हाम्रो बाहुनथान।
हजुर।
फाइनल्ली यही हो, रमाइलो ठाउँ छ एकदम। ढुङ्गाहरूमा है यस्तो दामी ढुङ्गा छ त। मेरो त्यस्तै हो, मेरो पनि जुत्तामा त्यस्तै लाग्यो। मेरो भाइ आयो है। बास बास, मेरो दादा धेरै माया छ है। हजुर बास। बास यो हो नि त। अनि ओए गर्लफ्रेन्ड चाहिँ बिजी, गर्लफ्रेन्ड हुने यस्तो बिजी छ नभए हामी। ए हो ल गुड। ए यो रमाइलो छ। अब घुम्न आयो हामी बिहान, कति बिहानै आएको, राति नै रमाइलो छ। तर आउनु तपाईँहरू पनि है, एकदम रमाइलो ठाउँ छ। हेर्नु त माथि डाँडामा छ, लगभग लगभग धेरै हाइट चाहिँ छ, कति भन्दा एक्ज्याक्ट चाहिँ थाहा भएन, तर राम्रो छ, आउनुहोस् घुम्न, रमाइलो ठाउँ छ है। बस यही हो, अरू केही छैन भन्नु। यीहरू यो पनि दामी छ। बस अब म तपाईँलाई उता गइरहेको भ्यू पनि देखाउँछु, हेर्नुहोस् है। रमाइलो छ यो त झन् दामी हो, दामी। बल्ल तुवाइलो खोल्दैछ। एकदम राम्रो ठाउँ छ है, हेर्नुहोस् गाइस। भिडियो राम्रो, फोटोसुटहरूको लागि, भ्यूको लागि त सल्लो त होला नि यहाँ। ढुङ्गाहरू पनि हेर्नु त, ओ बत्तीहरू पनि छ। हाम्रो होइन देखाउँदिनँ नि म, हजुरको अनुमति बिना त कहाँ हाल्नु पाइयो त नि, होइन र? होइन नि, मैले ब्याकको गरेको छु, हजुरको किन गर्थेँ होला त नि। हस्, कहाँबाट आउनुभएको नि? यहीँ हो? ए हामी त कति टाढाबाट आएको, खोइ झन् यो भ्यू तल बसेर हेर्ने भनेर आएको, भ्याउँदै नभएको। हामी त उता तनहुँबाट। हजुर।
अब चाहिँ हामी बाहुनथान घुमेर फर्किँदैछौँ। अब बाँकी भिडियोहरू चाहिँ फेरि पछि पनि आउँछ, हजुरहरूले माया र सपोर्ट गरेर हेरिदिनु होला। फेरि हामी बाँकी भिडियो तल गएर बनाएर हजुरहरू सामु देखाउने कोसिस गर्दैछौँ र सपोर्ट गरिदिनु, सब्सक्राइब गरिदिनु, हजुरहरूको मायाको आश र अपेक्षा गरिरहेको छु। सबैले माया चाहिँ गरिदिनु होला। हजुरहरूलाई मेरो तर्फबाट धेरै माया तथा न्यानो सम्झना छ।